नमस्ते, स्वागत छ सबैलाई। शेयर शिक्षा भाग 9 मा चाहिँ एकजना साथीले कमेन्ट लेख्नु भएको रहेछ, 4-5 महिना अगाडिबाट एनआइबिएल समृद्धि फन्ड मेरो शेयरमा देखाएको छैन, किन यस्तो भएको, भिडियो बनाइदिनु न सर भनेर लेख्नु भएको रहेछ। अब यो म्युचुअल फन्ड भनेको चाहिँ दुई टाइपको हुन्छ, एउटा चाहिँ ओपन इन्डेड, अर्को चाहिँ क्लोज इन्डेड हुन्छ हैन। ओपन इन्डेडवाला चाहिँ तपाईँको कहिले नि म्याच्योर्ड हुँदैन, त्यो भएपछि यो गइ नै राख्ने भयो, यसको म्याच्युरिटी डेट हुँदैन र यो शेयर बजारमा कारोबार पनि हुँदैन। क्लोज इन्डेड चाहिँ एउटा टाइममा गएर म्याच्योर्ड हुन्छ अनि म्याच्योर्ड भएपछि पैसा फिर्ता गर्छ क्या। अब तपाईँले भन्नु खोज्नु भएको यो एनआइबिएल समृद्धि फन्ड दुईटा छ यहाँ, एनआइबिएल समृद्धि फन्ड 1 र एनआइबिएल समृद्धि फन्ड 2 भनेर। तपाईँले कुन भन्नुभयो मलाई थाहा भएन। अब एनआइबिएल समृद्धि फन्ड 1 भन्नुभएको हो भने चाहिँ यो चाहिँ म्याच्योर्ड भइसकेको छ, भनेपछि यो म्याच्योर्ड हुनुभन्दा अगाडि तपाईँको डिम्याटमा देखाइरहेको हुनुपर्छ। यो एनआइबिएल समृद्धि फन्ड 1 भनेको जुन यहाँ 6 नम्बरमा देखाइरहेछ, यहाँ 6 नम्बरमा एनआइबिएल समृद्धि फन्ड भनेर देखाइरहेछ होइन। यो चाहिँ कहिले म्याच्योर्ड भएको छ भन्दाखेरि 2022 1 महिना 6 तारिक भनेको 2022 जनवरी 6 तारिकमा यो म्याच्योर्ड भएको छ। यो 7 वर्षको लागि जारी गरेको म्युचुअल फन्ड हो। अनि यसको विकली न्याब यो थियो भने चाहिँ यसले यो बन्द हुने बेलामा यसले यसको लगानीकर्तालाई 12 रुपियाँ 74 पैसाको दरले फिर्ता गरेको छ पैसा म्याच्युरिटी पिरियडमा। 2078मा म्याच्योर्ड भएर रहेछ एनआइबिएल समृद्धि फन्ड 1 भन्ने। अब तपाईँले यसको कुरा गर्नुभएको हो भने यो क्लोज इन्डेड म्युचुअल फन्ड हो र क्लोज इन्डेड म्युचुअल फन्ड अब यसको म्याच्युरिटी डेट आएपछि चाहिँ के हुन्छ भन्दाखेरि यो नेप्सेबाट डिलिस्टेड हुन्छ र नेप्सेबाट डिलिस्टेड भएपछि सेयर होल्डरको पैसा के अरे तपाईँको लगानीकर्ताको पैसा चाहिँ फिर्ता गर्न थाल्छ। तपाईँले 10मा लगानी गरेको यसले 12 रुपियाँ 74 पैसा बनाएर अब तपाईँको ब्याङ्क खातामा पैसा पठाइदिन्छ क्या। तपाईँले ब्याङ्क खाता एकचोटि चेक गर्नु होला, तपाईँको डिम्याटबाट चाहिँ खाता हराउँछ, डिम्याटबाट चाहिँ सेयर हराउँछ होइन। यो सेयर पनि भन्दैन, यसलाई युनिट भन्छ। एनआइबिएल समृद्धि फन्डको युनिट हराउँछ अनि तपाईँको खातामा चाहिँ त्यसको ब्याज र सावा सबै फिर्ता हुन्छ क्या। यसले वर्ष वर्षमा ब्याज भन्ने कि के भन्ने, अब तपाईँको रिटर्न दिइरहेको हुन्छ डिभिडेन्ड भनेर। वर्ष वर्षमा यदि नाफा भयो भने चाहिँ यसले डिभिडेन्डको रूपमा हरेक वर्ष बाँड्छ। अब 7 वर्षसम्म चाहिँ यसले डिभिडेन्ड बाँड्यो, वर्ष वर्षसम्म चाहिँ यसले ब्याज बाँड्यो होइन। अनि यो लास्ट इयर भनेको 2022मा चाहिँ यसले यो म्युचुअल फन्ड बन्दै गरिदियो र बन्द गरिदिइसकेपछि सेयर होल्डरको पैसा फिर्ता गर्यो। अब फिर्ता गरेपछि त्यो म्युचुअल फन्ड कोल्याप्स नै भयो भनेपछि अब त्यसको किता डिम्याटमा मेरो सेयरमा देखाउँदैन है त, त्यही कारणले नदेखाएको। यदि समृद्धि फन्ड 1 तपाईँले किन देखाएन भनेर सोध्नु भएको हो भने चाहिँ म्याच्योर्ड भएर देखाएन। समृद्धि फन्ड किन देखाएन भनेर सोध्नुहुन्छ भने चाहिँ यो चाहिँ देखाउनु पर्ने हो, कुनै कारणवश नदेखाएको हुनसक्छ। यसको बारेमा तपाईँले बुझ्नलाई चाहिँ एनआइबिएल एस क्यापिटलमा एकचोटि फोन गरेर बुझ्नु होला, त्यो भने चाहिँ बेटर हुन्छ। एनआइबिएल समृद्धि फन्ड 1 चाहिँ म्याच्योर भएको छैन, यसको म्याच्योरिटी डेट अझै बाँकी छ। यहाँनिर तपाईँले हेर्नुहुन्छ भने एनआइबिएल समृद्धि फन्ड 1 सरी 2, अघि नै हामीले 1को कुरा गऱ्यौँ, 1 म्याच्योर भइसक्यो भने 2 चाहिँ म्याच्योर भएको छैन। यसको म्याच्युरिटी डेट त 10 वर्षको लागि जारी गरेर रहेछ। यसको चाहिँ 2031, 2031 को 5 महिना मे 29 तारिकमा यो सिद्धिन्छ। भनेपछि यसको कुरा गर्नुभएको छ भने चाहिँ यो डिम्याटमा देखाउनुपर्छ, देखाएन भने चाहिँ कुनै प्राविधिक कारणले नदेखाएको हुनसक्छ। एकचोटि यसको फन्ड म्यानेजर एनआइबिएल एस क्यापिटललाई फोन गरेर बुझ्नु होला है त।